सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी सप्तरङ्गी एचडी टेलिभिजन मार्फत अहिले संसारमा कोरोना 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 अथवा कोभिड-19ले सबैलाई त्रास छ, सन्तास छ, तर हरेक मान्छेलाई आफू बाँच्ने, संसार बचाउने आश छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको सबैतिर सन्तासमय बनाएको छ र नेपाल मात्र होइन, संसारलाई नै यसले आज एउटा त्राही त्राही बनाएको छ र त्रसित बनाएको छ। तर पनि संसारका मानवहरू र मानवहरू मध्येकै लेखक, कवि, साहित्यकारहरू पनि संसारमा आफ्नो केही गरिरहनु भएको छ र त्रासलाई आशले मेट्नुपर्छ र हामीले औषधि अहिले विश्व स्वास्थ्य सङ्गठनले नभेट्दै पनि हाम्रा आशाका किरणहरूले यो कोरोनालाई मेट्नुपर्छ भन्ने आशाका साथ साहित्य, कला अथवा सङ्गीतकर्मीहरू निरन्तर लागिरहनु भएको छ र यो समयलाई कसरी बिताउनु भएको छ। शिक्षक हुनुहुन्छ, साहित्य लेखनमा पनि विशेष दखल छ। म क्षमा सुवेदी पराजुलीज्यूलाई आफ्नो कविता वाचनको लागि अनुरोध गर्दछु।
धन्यवाद। मेरो कविताको शीर्षक छ धरतीको पुकार। बिर्सेर आफ्नो धरातल आकाश छुन दौड्यौ, बिर्सेर आफ्नो धरातल आकाश छुन दौड्यौ, प्रकृतिको नियमलाई आफ्नो साँचोमा ढाल्यौ। ठान्यौ आफूलाई सर्वश्रेष्ठ, ठान्यौ आफूलाई सर्वश्रेष्ठ, सब जीव जगतलाई आफ्नो वशमा पार्यौ। यस धरतीले पुगेन हामीलाई ग्रह गौचर चाहार्यौँ, यस धरतीले पुगेन हामीलाई ग्रह गौचर चाहार्यौँ। अति सूक्ष्म जीव हुन् कि अति विशाल जीव, अति सूक्ष्म जीव हुन् कि अति विशाल जीव, आफ्ना बल बर्कतले इसारामा नचायौँ, आफ्ना बल बर्कतले इसारामा नचायौँ। अनित्य यो चोलालाई बिर्स्यौँ, अनित्य यो चोलालाई बिर्स्यौँ, छोड्नुपर्छ यो धरती एक दिन यो पनि बिर्स्यौँ, छोड्नुपर्छ यो धरती एक दिन यो पनि बिर्स्यौँ। चाहे धरतीलाई पुगोस् नोक्सान, चाहे जीवको होस् विनाश, चाहे धरतीलाई पुगोस् नोक्सान, चाहे जीवको होस् विनाश, यो सबै कुरा बिर्स्यौँ। लाग्यौँ बन्न सर्वशक्ति सम्पन्न मानव, लाग्यौँ बन्न सर्वशक्ति सम्पन्न मानव, जसरी परापूर्वकालमा शिव भक्ति गरी बन्ने गर्थे दानव। शक्तिको पराकाष्ठाले सीमा नाघेपछि, शक्तिको पराकाष्ठाले सीमा नाघेपछि त्यसको अन्त्यको लागि कारण बन्दो रहेछ, त्यसको अन्त्यको लागि कारण बन्दो रहेछ। कारणका अगाडि जीवनभरको सम्पूर्ण शक्ति कठै निरीह बन्दो रहेछ, कठै निरीह बन्दो रहेछ। आफैले गरेका कुकर्महरूकै कारण एउटा अति सूक्ष्म जीवसँग घुँडा टेक्नु पर्दो रहेछ। आफैले गरेका कुकर्महरूकै कारण एउटा अति सूक्ष्म जीवसँग घुँडा टेक्नु पर्दो रहेछ। के पायौँ क्षणभरमै धरती विनाश गर्ने परमाणु बम बनाएर, के पायौँ क्षणभरमै धरती विनाश गर्ने परमाणु बम बनाएर, आखिर के पायौँ यस धरतीको आफ्नो मौलिक संरचना ध्वस्त बनाएर। मलाई मेरै हालतमा रहन देऊ, मलाई मेरै हालतमा रहन देऊ, आफ्नै सन्ततिसँग धरती माता माग्दैछिन् गुहार। धरती रहे मात्र हुनेछ सब जीव जगतको उपकार, धरती रहे मात्र हुनेछ सब जीव जगतको उपकार। अब त सुन हे मानव धरती माताको पुकार, अब त सुन हे मानव धरती माताको पुकार। धन्यवाद।
यो कोरोनाको त्रास छ, सन्तास छ, तर पनि हामी सबैलाई बाँच्ने आश छ र यस क्रममा समाजका विविध वर्गहरू छन् जसलाई दिनभरि काम नगरेर खान नपुग्ने, त्यो पनि राज्य अथवा सहयोगी हातहरूले हात बढाइरहेका छन् र मानव बाँच्नुपर्छ भन्ने आज संसारका मान्छेहरूलाई त्यही कुरो छ। र त्यस क्रममा लेखक, कवि, कलाकारहरू पनि आफ्नो बिहानको योग आदि इत्यादि, त्यसपछि घरायसी काम, विभिन्न कामहरू सकिसकेपछि हामीहरू पनि यसो कहिले कुटो त कहिले कलम समाएर कुटोले फुलहरू गोड्छौँ भने फुलहरू गोड्ने ठाउँ अथवा करेसाबारी छैन भने हामी फेरि कलम समाएर त्यसपछि कागज लिएर केही लेख्न बस्छौँ, पढ्न बस्छौँ। हामी लेख्छौँ, पढ्छौँ र फेरि त्यो मनलाई अलिकति त्रसित हुनबाट जोगाउँछौँ। त्यसै क्रममा केही पढियो र कोरोना जस्तै फ्लुन्जाहरू पहिला पनि थिए, आए र मान्छेहरूलाई विनाश गर्दै गए र तिनका औषधिहरू, खोपहरू बन्दै गए। अब यसको पनि बन्ला र त्यस क्रममा अझै नबनिरहेको अवस्थामा यो सप्तरङ्गी टेलिभिजनकै कार्यक्रममा पनि यो एउटा समयको सदुपयोग। यसको सँगसँगै मैले पनि पढेको पत्रिकाकै माथि कविता कोरेको छु र यो कवितालाई अलिकति उतारेको छु। अलि म जे छ यही कविता म यहाँहरूको बिचमा सुनाउन चाहन्छु। यसको तरास छ, सन्तरास छ, शङ्का कोरोना एकान्तवास छ, रुघा खोकी ज्वरो पनि खास छ, वाह विश्वका धनाढ्य नेता सबै कोरोनाको आज दास छ, सबै कोरोनाको आज दास छ। उता भ्रष्टाचार कालो बजारी पनि सूची टाँस्छ, हात मिलाउँछ र हाँस्छ, अलिकति एकको गल्ती भए भेटे जति फेरि कोरोनाले मास्छ, चिन्तै चिन्ताको चितामा ऐठन परेर आज मान्छे हाँस्छ, चिन्तै चिन्ताको चितामा ऐठन परेर आज मान्छे हाँस्छ। भयावह छ विश्व, न रुन्छ न काँस्छ, न रुन्छ न हाँस्छ, न रुन्छ न काँस्छ, न रुन्छ न हाँस्छ। अभाव अभाव श्रद्धाञ्जली कसले टाँस्छ, अभाव श्रद्धाञ्जली कसले टाँस्छ। कठै कठै कट्टुले समेत मुख काँस्दै काँस्दै मुख ढाक्छ र फेरि काँस्छ, मुख ढाक्छ र फेरि काँस्छ। आशावादीहरू आशाको खेती गर्छन्, तसर्थ आशाको खेती गर्न थाल्छन्, विश्वासको दियो बाल्छन्, विज्ञहरूसँगको सल्लाह पनि लिइहाल्छन्, डर चिन्तालाई अलिकति एकान्तवास बस्छन् र अलिकति नमस्कार गरेर पनि डर चिन्तालाई पर फाल्छन्, उपाय धेरै सोच्न थाल्छन्। फुलु फुलुन्जा एक दिन पक्कै पनि मानवले ढाल्छन्, फुलु फुलुन्जा एक दिन पक्कै पनि मानवले ढाल्छन्, आशाको खेती गर्छन् र हरेक कवि कलाकारहरू यसै गरी आशाको खेती गर्न थाल्छन्, आशाको खेती गर्न थाल्छन्, आशाको खेती गर्न थाल्छन्। धन्यवाद, नमस्कार। हामी एकान्तवासको समयमा पनि यो एकान्तवासमै उहाँको निवासमै आएका छौँ र उहाँ हुनुहुन्छ खगराज न्यौपानेज्यू, जो निवृत्त शिक्षक हुनुहुन्छ। शिक्षाको उज्यालो पनि बाँड्नुभयो जीवनको केही पलहरूमा र त्यसको सँगसँगै निरन्तर रूपमा साहित्य संस्कृति कलातर्फ निरन्तर लागिरहनु भएको छ। अहिले उहाँ लेखक सङ्घ दाङको अध्यक्ष हुनुहुन्छ। यो बन्दको समय पनि उहाँले लेख्ने र आफ्नो रचनाहरूको समृद्धितर्फ उन्मुख हुनुहुन्छ। उहाँले यही कोरोना सम्बन्धमा लेखेको रचना हामी सुन्न चाहन्छौँ।
धन्यवाद। अहिले वर्तमान अवस्थामा कोरोनाको सङ्क्रमण हाम्रो नेपालमा मात्रै होइन, संसारभरि व्याप्त भइराखेको छ र यससँग हामीहरूले हिम्मतका साथ डटेर सामना गर्नु परिराखेको छ र सरकारले हामीहरूलाई लकडाउन गर्ने भनेर र कार्यक्रम राखेको छ र हामीहरू सबैले घरमा बसेर एकान्तवासको समयमा लकडाउनको पालना गरिराखेका छौँ। यो सबै नागरिकहरूले यसरी लकडाउनको पालना गरिदिने र सरकारले दिएका केही निर्देशनहरूको हामीले पालना गर्ने हो भनेपछि यो कोरोना रोग समाप्त भएर जान्छ र सबैले आफ्नो हिम्मतका साथ यो कार्यक्रम गर्नुपर्छ भन्दै मैले यो सानो कोरोना सम्बन्धी एउटा कविता छ, यो सुनाउने अनुमति चाहन्छु। मेरो नाउँ खगराज न्यौपाने। कोरोना आयो त्यो चिनबाट संसार ढाक्दैछ, हो महामारी मानिस मार्दै संहार गर्दैछ। ती वैज्ञानिकहरूले पनि गरेको लागेन, त्यसैले बढ्दै गएको देख्छौँ मान्छेको मरण। के कसो गर्ने यसको लागि सबै छन् चिन्तित, केहीले झिके उपायहरू यहाँ छन् अनेक। आएमा ज्वरो सास फेर्न गाह्रो आछ्यौँ आएमा, लगाउँ मास्क घरैमा बसी जोगिन सकेमा। सामना यसको सक्नेछौँ गर्न ती 14 दिनमा, सामना यसको सक्नेछौँ गर्न ती 14 दिनमा। यही हो एउटा सजिलो बच्ने उपाय जीवनमा। भिडमा जान हुँदैन कहिले एकान्तको बास, बनाऊ दूरी त्यो दुई हात आपसमा अब। हिम्मत ल्याऊ केही हुन्न अब भनेर मनमा, हिम्मत ल्याऊ केही हुन्न अब भनेर मनमा, अवश्य सक्छौँ कोरोना जित्न बसेर घरमा, अवश्य सक्छौँ कोरोना जित्न बसेर घरमा। धन्यवाद। आयो आयो सकल धरती ध्वस्त पार्छु भनेरै, हेर्दा हेर्दै मनुजहरूले देह छाडे गएरै। सारा हामी भयभीत भयौँ, रोक्न सामर्थ्य छैन भन्दै जाउँ, भय सब हटोस् विश्वघाती छ मान। कोरोनाको अब अघि सरौँ दुष्टता नाश गर्न, दूरी राखौँ घर घर बसौँ मास्क राखेर आज। तातो तातो चिजबिज पिउँ जान्छ यो रोग जान्छ, कोरोनाको अब त यसरी मान अन्त्यै त हुन्छ। होस्टे हैँसे गरिकन सबै दृढता साथ लागौँ, बाँच्छौँ बच्छौँ भनिकन यहाँ उच्चतामा उच्चता साथ जागौँ। आफ्नो आफ्नो सकल जनले धारणा बोक्न पाए, यस्ता इच्छा सकल जनका चित्तमा राख्न पाए, यस्ता इच्छा सकल जनका चित्तमा राख्न पाए। धन्यवाद।
नमस्कार। आज हामी कोरोनाले त्रसित मनहरूलाई विभिन्न विधाका विभिन्न वर्गका व्यक्तिहरूसँग हामी यो सप्तरङ्गी टेलिभिजन मार्फत सम्पर्क गरिरहेका छौँ। त्यस क्रममा हामी आज एकान्तवास र त्यो पनि डिभिजन वन कार्यालयका कर्मचारी हुनुहुन्छ अधिकृत लेभलको, र उहाँसँग उहाँको मात्रै परिचय होइन, विभिन्न परिचय हामी राजयोग प्रशिक्षण केन्द्र घोराही दाङको प्रवक्ता पनि हुनुहुन्छ र उहाँ कवि हृदयको व्यक्तित्व हुनुहुन्छ। सँगसँगै लेख रचनाहरू उहाँका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तक पत्र पत्रिकाहरूमा पनि उहाँका लेख रचनाहरू आउँछन् र उहाँको एकान्तवासको अवसरमा यही अफिसकै प्रतीक्षालयमा हामी आज अरूभन्दा पनि उहाँको रचना पनि देखिरहेको छु म। तसर्थ उहाँबाट आफ्नो रचना वाचन गरिदिनको लागि अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद सप्तरङ्गी टेलिभिजनलाई र यहाँहरू टेलिभिजनको टिमलाई। आज हामी विश्वको एउटा भयावह स्थितिमा जुन फँसिरहेका छौँ, जुन कोरोनाको महामारीको कारणले गर्दा यो विश्व आक्रान्त भइरहेको बेलामा हामी पनि एकान्तवासमा छौँ, लकडाउनको स्थिति छ र त्यो लकडाउनको स्थितिमा पनि हामीले आफूलाई कसरी चाहिँ सम्बन्धित, मर्यादित, व्यवस्थित गर्न सक्छौँ त्यो एउटा महत्त्वपूर्ण कुरा हो। समस्याहरू आउँछन्, समस्याहरू आइसकेपछि त्यो समस्यालाई समाधान पनि हुन्छ। त्यसको पछाडि भनिन्छ प्रत्येक घटनाको पछाडि केही न केही रहस्य लुकेको हुन्छ, केही न केही रहस्य उद्घाटन गर्नका लागि यस्ता कुराहरू आउँछन्। मानव जीवनमा यस्ता किसिमका प्रकोपहरू आउँछ, तर पनि त्यसलाई हामीले धैर्यताका साथमा, साहसका साथमा अगाडि बढ्नुपर्छ। यसको यति भनिरहँदा हामीले सावधानी पनि सँगसँगै अपनाउनुपर्छ, तर त्रसित भएर, ग्रसित भएर, आक्रान्त भएर अगाडि बढ्नु हुँदैन। त्यसले गर्दाखेरि एकदम शरीरमा असर गर्छ भनिन्छ, शरीरको असर मनमा पर्छ र डरले चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि घटाउने गर्छ। त्यो कारणले गर्दा यो सङ्कटको घडीमा हामीले चाहिँ एउटा संयमता अपनाउनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। यिनी सोचका साथ हामी अगाडि बढ्यौँ भने यस्तो परिवेशलाई हामीले सहजै पार गर्न सक्छौँ। र विशेष गरी अहिलेको यो एकान्तवास भनौँ अथवा जुन लकडाउनको अवस्था छ भनौँ अथवा जुन वातावरणमा हामी अहिले जुन अगाडि बढिरहेका छौँ, यसलाई दैनिक रूपमा हेर्नुपर्दा वास्तवमा म एउटा आध्यात्मिक साधक पनि भएको कारणले गर्दाखेरि यसलाई दिनचर्यालाई व्यवस्थित गर्न त्यति असहज भएको छैन। मान्छेहरू धेरै त्रसित छन्, ग्रसित छन्, कसरी समय काटौँ, कसरी बिताउँ भन्ने भइरहेको छ भने मलाई व्यक्तिगत रूपमा भन्दाखेरि एकदम सहज पनि भएको छ। किनभने दैनिक रूपमा योग साधनाहरू गर्नु, त्यसै गरी प्राणायामहरू गर्नु, साथसाथै अध्ययन, लेखन शैलीलाई अगाडि बढाउँदै गइरहेको अवस्था छ। र अर्को कुरा के छ भन्दाखेरि अब हामी एकान्तमा बस्ने हाम्रो बानी पनि थियो, जसको कारणले गर्दा अहिले यो वातावरणमा, यो परिवेशमा त्यसले सहजता पनि बनाएको छ। मैले यहाँलाई यति कुरो निवेदन गरेँ। साथसाथै म समग्र राष्ट्रिय, अन्तर्राष्ट्रिय, देश विदेश जहाँ पनि जो पनि हुनुहुन्छ उहाँहरू सबैलाई यो निवेदन गर्न चाहन्छु कि वास्तवमा यति बेला हामीले चाहिँ आत्तिएर अगाडि बढ्ने बेला होइन। यति बेला हामीले धैर्य राख्नुपर्छ र साथसाथै धैर्यताका साथमा हामी चाहिँ अगाडि बढ्यौँ भने यो विश्वमा घटिरहेको यस्तो परिवेशलाई हामीले सहजताका साथ पार लाउन सक्छौँ र यसमा हामी सफल हुन्छौँ भन्ने मनोबल र आत्मविश्वास साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यहाँहरूको बिचमा म आफ्नो परिचय दिन चाहन्छु। यहाँहरूलाई फेरि पनि म सप्तरङ्गी टेलिभिजन हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार, ओम शान्तिको अभिवादनका साथमा म आफ्नो परिचयतर्फ जोड्न जाँदैछु। मेरो नाम माधव प्रसाद तिमल्सिना, अघि पनि यहाँ थोरै परिचय भइसकेको छ। डिभिजन वन कार्यालयको अधिकृत स्तरमा कार्यरत छु। साथसाथै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र घोराही अन्तर्गत एउटा ब्रह्मकुमारी आध्यात्मिक पुनर्जागरण केन्द्रको निर्माण हुँदैछ र त्यो को पनि मैले प्रवक्ताको रूपमा जिम्मेवारी वहन गरिरहेको छु र साथसाथै कहिलेकाहीँ लेखन शैली अध्ययन कुरा गर्ने सँगसँगै पनि मैले चाहिँ जोडिरहेको अवस्था छ। मैले यहाँलाई यति कुरा निवेदन गरेँ। अहिलेको जो कोरोनाको महामारी छ, कोरोनाको प्रकोप भइरहेको छ, यति बेला हामीले त्यसमा पनि एउटा संयमता अपनाउने कुरा पनि हामीले जोडेका छौँ र साथसाथै यसै परिवेशमा रहेर मैले यहाँहरूको बिचमा एउटा कविता राख्ने अनुमति चाहन्छु। यो विशेष गरी मुनामदन छन्दमा लयमा मैले तयार गर्ने प्रयास गरेको छु र कविताको शीर्षक पनि रहेको छ सकारात्मक सोच राखौँ। बनाऊ खोप जोगाउँ देश विश्व नै लागेको, चित्कार रोदन सुनिन्छ कठै महाकाल जागेको। बिहान साँझ के राति दिन खबर पुरानो, आफन्ती जन पराई भए स्वदेश बिरानो। लाचार भयो विज्ञान आज देख्दैन उज्यालो, आशाको दियो सल्किन कतै बढ्दैछ तुवालो। जमात हुल मानिस उता भरिए अस्पताल, मानव तिम्रो अकालै ज्यान जाँदैछ बेहाल। खोकी त लाग्नै नहुने भइगो ज्वरोको के कुरा, हाछिउले भाग्छ मानिस टाढा बन्दैछ टुहुरा। कोरोना नामको भाइरस पस्यो गाउँमा सहरमा, मस्तिष्क खाँदै आतङ्कित पार्दै ध्वस्त भो पहरमा। मान्छे नै बन्यो मान्छेको शत्रु के दिन देखियो, जे कर्म गर्यौँ त्यसैको फल प्रत्यक्ष लेखियो। धनको थुप्रो भएरै मात्रै नहुने रहेछ, यो सृष्टि चल्छ कसरी यहाँ रहस्यमय छ। मैहुनी भन्ने देशको दम्ब थलिए यसरी, प्रविधि भन्थ्यो जित्दैछु सारा ढल्यो खै कसरी। थरथर भए रकेट गोला फैलियो भुसुनु, देखियो हेर मान्छेको गति के रहेछ र भन्नु। हजारौँ गुणा रहेछ शक्ति कोरोना एकैमा, मान्छेको फुर्ती खै गए कता अनेक भएसैमा। मान्छेको फुर्ती खै गए कता अनौठो भेषैमा। सुटुकै पस्यो देख्दैन कोही कोरोना कहर, विश्वको यात्रा उन्मत्त साँडे थर्कियो संसार। घमण्ड अति मान्छेको कति के गरौँ बयान, दुर्गति आज भोग्दैछ आफै जे गर्दा भएन। खाने नि खायो नखाने खायो राखेन केही पनि, मान्छेको रूप राक्षसी भेष देखायो त्यही पनि।
निमुखा प्राणी सुनेन चिख फगत रमायो, प्रकृतिमाको पुकार पनि हावामै उडायो। अदृश्य डर मनमा बस्यो हरायो मुस्कान, आक्रान्त पार्यो जीवाणु सूक्ष्म हैरानी थकान। विश्वास आस्था हरण भयो निम्तियो व्यथिति, नैतिक पतन चरम सीमा फुटेछ पाप जति। संस्कृति हाम्रा अति नै राम्रा पूर्वीय दर्शन, विस्मृति भए आस्थाका खम्बा अस्ताए दर्पण। नहुनु भयो सोचेरै हुन्न हिक्मत नहारौँ, कमजोर मन नगरी अब बानी चाहिँ सुधारौँ। स्वच्छतासँगै मनको मैलो धुलाई गर्नु छ, कोरोना होइन करुणा भाव सबैमा सार्नु छ। कोरोना होइन करुणा भाव सबैमा सार्नु छ। मनको डर रोगको निम्तो हुँदैन डाक्नु त, सचेत हुँदै सक्षम बन्छौँ यो रोग भाग्नु छ। साधना गरौँ योगमा बसौँ क्षमता बढाउँ, अन्तर्भाव सशक्त पारौँ खुसीमा रमाउँ। मानिस चोला जन्मेछि मर्नु संसारी रीत हो, विपत आयो सामना गरौँ यही त जित हो। नभुलौँ अब दैवीय शक्ति अन्तिम सहारा, अब नि होस आएन कहिल्यै पाइन्न छुटकारा। अब नि होस नआए कहिल्यै पाइन्न छुटकारा। नसोचौँ ज्यादा के होला अब, जे होला टर्नेछ। आफू नि बचौँ अरूको ख्याल हामीले गर्नु छ। हिलोको बीच कमल फुल्छ नबनाउ निराश, उज्यालो हुन्छ लालीमा ज्योति बाल्ने हो बिन्दास। चिन्ताले चिता बनाइदिन्छ हल्लैमा नलागौँ, बाजी हो हाम्रो पुर्खाको सान यतिमै नथाकौँ। मनतातो पानी झोलिलो चिज बेसरी खाने हो, घरमै बस्ने एउटै सूत्र बाहिर नजाने हो। विश्वमा शान्ति भाग्यको रेखा कोर्ने हो आफैले, चुनौती हो यो सिक्नु छ पाठ बुझ्नु छ सबैले। जितिन्छ युद्ध ईश्वर साथी भरोसा राखौँ न, सुन्दर धरती आकाश वायु रचना गरौँ न। जितिन्छ युद्ध ईश्वर साथी भरोसा राखौँ न, सुन्दर धरती आकाश वायु रचना गरौँ न, रचना गरौँ न।
साह्रै मिठो सुमधुर स्वर र ज्ञानवर्धक प्रत्येक शब्द शब्द सूत्रका रूपमा छन्, मन्त्रका रूपमा छन्। माधव तिमिल्सिनाज्यू, उहाँलाई हामी धन्यवाद दिन्छौँ। आज हामी कोरोनाले विश्व त्रसित छ, तर पनि सप्तरङ्गी एचडी टेलिभिजन यो त्रसित भएका मनहरूभित्र पनि हर्षित छ, अथवा कोरोना सँगसँगै हामी करुणा जगाउन पनि सकिन्छ र साहित्य, संस्कृति, कला अथवा कुटोदेखि कलमसम्म समाउने गृहिणीदेखि लिएर हरेक क्षेत्रमा आफ्नो कला प्रस्तुत गर्ने यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र उहाँको परिचयका साथ एउटा के रचना रच्नु भएको छ यो एकान्तवास अथवा अहिले यो कोरोनाको समयमा, त्यो आफ्नो रचना सुनाइदिनुहुन्छ कि?
नमस्ते, म ऋतु खनाल। म चाहिँ हिजोआज यत्तिकै बसिरहेको अवस्थामा अब के गर्ने भन्ने थियो। मैले चाहिँ लेख्न चाहिँ खासमा कोरोनाको लागि लेख्न खोजिरहेको थिएँ। यस्तो भएको छ एउटा जो अहिले कोरोनाको अवस्थामा कस्तो कोही घरमा श्रीमती बाहिर बाहिर देशमा श्रीमान होइन, त्यस्तो त्यस्तो अवस्थामा बसेकाहरूलाई मैले चार लाइन लेखेको छु, सुनाउन चाहन्छु। मुना एक्लै रुन्छे मदन नहुँदा धर धर यहाँ, यसै गर्दै बस्लान् खसम बिचरा झन् पर तहाँ। दुवैले खेप्दैछौँ रसिक दिलमा सङ्कट महा, चरी चाँडै लैजा खबर मनको छन् बर जहाँ। धन्यवाद।
सुन्दर, तर सुनिरखौँ सुनिरखौँ जस्तो रचनाको लागि धन्यवाद ऋतु खनालज्यू। कोरोनाले विश्व त्रसित भइरहेको बेलामा यो चिन्ता होइन, हामी चिन्तन गर्नुपर्छ भनेर विभिन्न क्षेत्रका व्यक्तित्वहरू, व्यक्तिहरू निरन्तर रूपमा यसमा लागिरहनु भएको छ। यसै क्रममा मनलाई शान्त गर्दा, मन खुसी राख्दा पनि मनोबल बढ्छ अथवा मनोबल बढ्नु भनेको प्रतिरोध क्षमता बढेर मान्छे स्वस्थ पनि हुन्छ। यही स्वास्थ्य जस्तो कुरा बाँड्न सकिन्छ सर्जकहरूले, कविहरूले, साहित्यकारहरूले भनेर निरन्तर रूपमा खट्नुहुने निवृत्त शिक्षक हुनुहुन्छ र सँगसँगै उहाँ राप्ती साहित्य परिषदको केन्द्रीय अध्यक्ष हुनुहुन्छ पुरुषोत्तम खनालज्यू। उहाँ यो समयमा उहाँका केही रचना सुन्न हामी लालायित छौँ।
धन्यवाद। विशेष गरेर यो सप्तरङ्गी टेलिभिजनले जुन घर घरमा गएर भए पनि हामी एकान्तवास बसिरहेका मान्छेहरूलाई एउटा जुर्बनाउने एउटा अवसर दिनुभएको छ। विशेष गरेर धन्यवाद दिन चाहन्छु टेलिभिजन सम्पूर्ण परिवारलाई। विशेष गरेर अहिले देश यो कोरोना भाइरसबाट अत्यन्त आक्रान्त छ। जीवन मान्छेलाई धेरै जसले बुझेको छ त्यसले संयमित छ, जसले जीवनलाई अझ बुझिसकेका छैन त्यो अझ कार्यक्रम छन् त्यसलाई उल्लङ्घन गर्दै पनि हिँडिरहेको देखिन्छ। त्यसकारण तर हामीले हाम्रा सञ्चार माध्यमबाट त्यस्ता व्यक्तिहरूलाई पनि अब हामीले आफ्नो जीवन मात्रै होइन कि आफ्नो परिवारको जीवन, समाजको जीवन र राष्ट्रका जीवनलाई व्यवस्थित गर्नलाई हामी लाग्नुपर्छ भन्ने सन्देश दियोस्, यही शुभकामना दिन चाहन्छु। र यहाँले कविता भन्नुभयो, म आजभोलि कविताभन्दा म अध्ययनमा बढी समय दिइरहेको छु। आजभोलि मैले साना साना किताब त जतिखेर पनि पढ्न सकिन्थ्यो, ठुला किताबहरू पढ्न नसकेर त्यत्तिकै थन्किएका ती किताबहरूलाई झिक्दै पढ्दै झिक्दै पढ्दै अहिले मैले एउटा मजा लिइरहेको छु। आफूलाई मजा लिने त हो नि, यो बेला भनेको आफूलाई मजा लिने हो। त्यस कारण मैले ठुल्ठुला किताब जस्तै माधवी जस्ता किताबहरू मैले पहिले नै किनेको थिएँ, तर मैले त्यसलाई अलिअलि भूमिका हेरेको थिएँ, त्यसपछि छोडिदिएको थिएँ हेर्न नभ्याएर। अहिले माधवी जस्ता चाहिने, जस्तै चाहिँ जीवन काँडाकी फुल जस्ता किताबहरू मैले निकालेर फेरि पढ्दैछु, फेरि राम्ररी चाहिँ गर्दैछु। त्यस्तै अरू मसँग दराजमा थुप्रै किताबहरू पनि छन्, त्यही पढ्दै पनि छु। कतिसम्म भ्याइन्छ यो चाहिँ नि जे होस्, यो कोरोनालाई मैले पढेर यसलाई चाहिँ जित्छु भन्ने मेरो विश्वास छ। आज मैले कविता त्यसो होइन, यो कोरोनालाई मैले एउटा ग्रहणको रूपमा पनि लिएँ। मेरो एउटा ग्रहण कविता छ, यो 2062 सालमा मैले लेखेका थिएँ। तर यो ग्रहण बेला बेलामा यसो संसारमा आउने गर्छ। यो कोरोना पनि एक प्रकारको ग्रहण हो, तर ग्रहणभित्रमा यो वास्तविक ग्रहण 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा रहन्छ। यो कोरोनाले धेरै समय लियो, त्यति मात्रै फरक हो, तर यो एउटा ग्रहण हो। म ग्रहण कविता गर्छु। ग्रहणहरू लाग्ने गर्छन्, कहिले सूर्यग्रहणको नाममा, कहिले चन्द्रग्रहणको नाममा। ग्रहण उहिलेदेखि अहिलेसम्म निरन्तर लागिरहने गर्छन्। ग्रहण आफू मात्र लाग्दैनन्, लगाउँछन् अरूलाई पनि तर्साउने गर्छन्, मनहरूलाई पीडा दिने गर्छन्, देशहरूलाई। ग्रहणहरू कहिले खग्रासको रूपमा, कहिले खण्डग्रासको रूपमा लाग्ने गर्छन्।
अझ सूर्यमा लाग्ने खग्रास त औधी पीडाको हुन्छ। दिउँसै रात पार्छ पृथ्वीमा। चर्न गएका गाईबस्तुहरू बा बा गर्दै फर्कन्छन् आफ्ना गोठहरूमा। भर्खर चारोको खोजीमा गएका चराहरू च्या च्या र चुचु गर्दै अत्तालिँदै फर्कन्छन् आफ्ना गुँडहरूमा। भयभीत गराउँछ सबैलाई, मान्छेदेखि लाला बालासम्मलाई। भयभीत मनहरू ग्रहणबाट मुक्ति पाउन आफ्ना घरहरूलाई गोबरले घेरेर राख्छन्। आफ्नो वंशलाई जोगाइराख्न, पेटभित्रको बच्चालाई ग्रहणबाट रक्षा गर्न गोबर दल्ने गर्छन्। आमैकै पेट वरिपरि ग्रहण सजिलै जान्न उसलाई सबै मिलेर धपाउनुपर्छ। त्यसैले जलाशय वरिपरि जम्मा हुन्छन् जनहरू। सबैले एकै स्वरमा कराउने गर्छन्, छोड दुष्ट छोड। ग्रहणको अन्त्य नहुँदासम्म निरन्तर आवाज घन्किरहन्छ, छोड दुष्ट छोड। ज्योतिषीहरू ग्रहणबाट आइजन आइजनलाई फाइदा, आइजन आइजनलाई बेफाइदा देखाउने गर्छन्। फाइदा पाउनेहरू ग्रहणप्रति श्रद्धा भक्ति चढाउँछन्, धाउँछन् मन्दिरहरूमा। धामी झाँक्रीहरू आफ्नो मन्त्र साध्न ढ्याङ्ग्रो ठोकी ठोकी उफ्रन्छन्। धामी झाँक्रीहरू आफ्नो मन्त्र साध्न ढ्याङ्ग्रो ठोकी ठोकी उफ्रन्छन्। ढोगीहरू आँखा चिम्लेर मन्त्र जाप गरिरहन्छन्। ग्रहण साँच्चीकै ग्रह हो, ग्रहण साँच्चीकै ग्रह हो। यसले धेरैको नोक्सान गर्छ। त्यसैले विद्रोहका स्वरहरू निस्किरहेका हुन्छन्, निस्कनु पनि पर्छ। यसको अन्त्यका लागि छोड दुष्ट छोड, छोड कोरोना छोड। धन्यवाद।
धन्यवाद। जहिले आए पनि ग्रहण जस्तै हो कोरोना भनेर भन्नुभएको छ। धन्यवाद।
नमस्कार, म कमलमणि देवकोटा, राप्ती साहित्य परिषद जिल्ला शाखा दाङको अध्यक्ष। यति बेला विश्वभरि नै एउटा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले सताएको छ, सन्तास मचाएको छ। अहिले नेपालमा मात्रै होइन, विश्वभरि लकडाउन गरिएको छ। नेपाल सरकारले लागू गरेको लकडाउनभित्र हामी आफ्नो घरमा एकान्तवासमा, अझ भन्ने हो भने गुप्तवासमै छौँ यति बेला। र अहिले हामीले आफ्ना सिर्जना मार्फत साहित्य, सङ्गीत, कला र संस्कृति अनुरागी भएको नाताले आफ्ना सिर्जना मार्फत केही कुराहरू हामीले लेख्ने र त्यसमा अध्ययन गर्ने गरिराखेका छौँ। म पनि यही सिलसिलामा छु। यो बिचमा मैले अलिकति पहिले पद्य कविता एक श्लोक प्रस्तुत गर्छु, त्यसपछि गद्य कविता यहाँ प्रस्तुत गर्छु। कोरोना फैलियो आज विश्वभरि जताततै, संहार जनको गर्दै ज्यानै लियो कहीँ कतै। साँच्चै कहर भो आज झाँगियो जताततै, रहेछ जहर जस्तै यो जोगिने हो कसो गरी। साँच्चै कहर भो आज झाँगियो जगतैभरि, रहेछ जहर जस्तै यो जोगिने हो कसो गरी, रहेछ जहर जस्तै यो जोगिने हो कसो गरी। अनि मैले एउटा गद्य कविता खै के भयो आज यो जताततै शीर्षकमा रचेको छु। खै के भयो आज यो जताततै, मानवीय भुल हो या प्राकृतिक प्रहार, दैवी लीला हो या कुनै शक्तिको संहार, कोरोनाकै नाम मात्रै फैलिएको छ जताततै, सङ्क्रमित नबनाएको ठाउँ नै छैन कहीँ कतै। सयौँ विकसित राष्ट्रहरू पनि परे यसकै चपेटामा, शक्तिशाली भन्नेहरू पनि परेकै छन् सङ्कटमा। चिकित्सकलाई पनि छोडेन यसले, कुनै उमेर र अवस्थालाई मात्रै रोजेन यसले, दिनानुदिन गुणात्मक रूपमा फैलिँदै गएको छ, यत्र तत्र सर्वत्र फैलिँदै विश्व त्राही त्राही भएको छ। खै किन भयो आज यो विश्वमा? ये अस्त्र शस्त्र प्रयोगका योजनाकारहरू हो, खै कहाँ गयो तिम्रो विध्वंस र विनाशकारी शक्ति? ये क्षेप्यास्त्र प्रयोग गर्नेहरूका नायकहरू हो, खै कहाँ गयो तिम्रो आतङ्क प्रदर्शनको कुमति? ये बम बारुद र हतियारका निर्माणकर्ता हो, खै कहाँ गयो तिम्रो त्यो शत्रुलाई सिद्ध्याउने अभियान? ये शक्ति प्रदर्शनका षड्यन्त्रकारी खलनायकहरू हो, कोरोनाको विरुद्ध लडाइँमा देखाउन सक्छौ तिम्रो शान? ये दुष्ट भ्रष्टाचारी दलाल र कमिसन तन्त्री हो, भन कति पुस्तासम्मलाई जोडेका छौ अकुत सम्पत्ति? ये चोर डाँका गुन्डा बलात्कारी अपराधी हो, भन अब कतिसम्म छिपाउन सक्छौ तिम्रो दुर्गति? यस समाजका छलकपटी पापी अहङ्कारी हो, के अझै त्यस्तै गरी शक्ति प्रदर्शन गर्ने मन छ? के अझै पनि तछाड मछाड गर्ने विचार छ? के अझै पनि कसैको आस्था विश्वासप्रति कटाक्ष छ?
के अझै पनि मानवीय अस्तित्व बीच छिछि र दूर दूर छ? के अझै पनि एकले अर्कोलाई पक्लास देख्लास भन्ने छ? के अझै पनि म मात्रै खाउँ म मात्रै लाउँ भन्ने विचार छ? के अझै पनि मानवीय आपद विपदमा तिम्रो बुद्धि आउँदैन? लौ भन, कुनै जवाब छ कि छैन आज तिमीहरूसँग? भन, कतिसम्म थाप्न सक्छौ समाजमा तिम्रो धराप? बरु खोल राहत कोष अनि मात्रै क्षम्य होला तिम्रो जनसराप। खै किन भयो यस्तो आज विश्वमा? साँच्चै यो परिवर्तन भयावह स्थितिलाई निहाल्दा को रहन्छ र यहाँ? यदि तिमी हामी सबै सकियौँ भने बलिया शक्तिहरू पनि शक्तिविहीन भई ढलेको देख्दा लाग्छ कतै यो मानव सभ्यताको अस्तित्व त मेटिँदैन। विश्वभर फैलिएको सन्तासले धड्किरहन्छ यो मन, यो सिङ्गो शरीर पनि कलकल लकलक काँपिरहन्छ झन्। के हुन्छ के हुँदैन यहाँ छुट्याउनै मुस्किल भो। के हो सत्य के हो असत्य पत्याउनै पनि गाह्रो भो। यथासमयमै सोचौँ हाम्रो अस्तित्व धेरै लामो नहुन सक्छ। हो, कसैको रहन सक्छ, कसैको रहन पनि सक्छ। यदि लापरवाही भयो भने जसले जे गर्न पनि सक्छ। सबैले प्रयास गरौँ, हामीले सचेतना अपनाएर टर्न सक्छ। खै किन भो आज यो विश्वमा कोरोनाको नाम फैलिएको छ, यो संसारभरमा सङ्क्रमित भई आक्रान्त बनाइरहेको छ क्षणभरमा। त्यसैले सबै जुटौँ यहाँ कोरोनासँग लड्नलाई। लडाइँ कुनै राजनीतिक आस्था र विश्वासको होइन, कोही धनी कोही गरिब वर्गका बीचको कदापि होइन, कति ठुला अनि साना जाति बीचको पनि होइन, कुनै गोरा कुनै काला जाति बीचको जातीय द्वन्द्व पनि होइन। अब हाम्रो लडाइँ हो कोरोना भाइरस विरुद्धको लडाइँ, सुरक्षित तौरले बाँच्न र बचाउनको निमित्तको लडाइँ। यदि लापरवाही भयो भने यसले जे पनि गर्न सक्छ। सबैले प्रयास गरौँ, हामीले सचेतना अपनाएर टर्न सक्छ। सबैले प्रयास गरौँ, हामीले सचेतना अपनाएर टर्न सक्छ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हवस् त, नमस्कार।
धन्यवाद, नमस्कार।